अध्याय 23। सातौं वर्षमा यहोयादाले आफ्नो शक्ति प्रकट गरे। तिनले सय सयका दलका कप्तानहरू अर्थात् यहोरामका छोरा अजर्याह, यहोहानानका छोरा इश्माएल, ओबेदका छोरा अजर्याह, अदयाहका छोरा मासेयाह र जिक्रीका छोरा एलिसापातसित करार बाँधे। अनि यहूदाका सहरहरूबाट लेवीहरू र इजरायलका परिवार परिवारका मुखियाहरूलाई यरूशलेममा भेला गर्न सबै यहूदाभरि तिनीहरू गएर यरूशलेममा आए। त्यहाँ भेला भएका सबैजनाले परमेश्वरको मन्दिरमा राजासित करार बाँधे। यहोयादाले तिनीहरूलाई भने, परमप्रभुले दाऊदका सन्तानहरूका विषयमा प्रतिज्ञा गर्नुभए झैँ राजाका छोराले राज्य गरून्। अब तिमीहरूले यसो गर्नुपर्छ, सबातमा आफ्नो काममा आउने तिमी पुजारीहरू र लेवीहरूको एक तिहाई चाहिँ मूल ढोकाहरूमा, अर्को एक तिहाई चाहिँ राजमहलमा र अर्को एक तिहाई चाहिँ जगको ढोकामा पाले बस्नु। अरू सबै मानिसहरू चाहिँ परमप्रभुको मन्दिरका चोकहरूमा हुनेछन्। सेवा गर्ने पुजारीहरू र लेवीहरू बाहेक अरू कसैलाई परमप्रभुको मन्दिरभित्र पस्न नदिनु। तिनीहरू भित्र पस्न सक्छन्, किनभने तिनीहरू पवित्र गरिएका छन्, तर अरू सबै मानिसहरू चाहिँ परमप्रभुले दिनुभएको आज्ञामा लागिरहन्। लेवीहरूले आफ्नो हतियार तयार राखेर राजाका चारैतिर पहरा देऊन्। कोही मन्दिरभित्र पस्यो भने त्यसलाई मारिहाल्नु। राजा जहाँ गए तापनि तिनीहरू चाहिँ राजासँगै रहनुपर्छ। यहोयादा पुजारीले गरेको एक एक कुरो लेवीहरू र सबै यहूदाले पालन गरे। हरेक जनाले आफ्ना मानिसहरू अर्थात् सबातमा काममा खटिएकाहरू र काम सकेर फुर्सद पाएकाहरूलाई लिए, किनभने यहोयादा पुजारीले केही दललाई छोडिदिएका थिएनन्। तब तिनले सय सयका दलका कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाऊदका भालाहरू अनि ठुला र साना ढालहरू दिए। त्यसपछि तिनले सबै मानिसहरूलाई आफ्नो हातमा हतियार लिई राजालाई घेर्न वेदी र मन्दिरनेर आफ्नो स्थानमा मन्दिरका उत्तर र दक्षिणपट्टि एक कुनादेखि अर्को कुनासम्म राखे। त्यसपछि यहोयादा र तिनका छोराहरूले राजाका छोरालाई बाहिर ल्याए अनि तिनको शिरमा शिरपेच लगाइदिए। तिनीहरूले करार पत्र दिएर तिनलाई राजा घोषणा गरे अनि तिनीहरूले तिनलाई अभिषेक गरेर यसो भनी चर्को स्वरले कराए, राजा अमर रहून्। जब अतल्याहले मानिसहरूलाई राजाको जय जयकार गर्दै यताउता गरिरहेको आवाज सुनिन्, तब तिनी परमप्रभुको मन्दिरमा तिनीहरू कहाँ आइन् अनि राजालाई स्तम्भको छेउमा प्रवेशद्वारनेर उभिरहेका तिनले देखिन्। अधिकृतहरू र तुरही फुक्नेहरू राजाका छेउमा थिए र देशका सबै मानिसहरूले तिनको सम्मानमा आनन्द उत्सव मनाउँदै र तुरही बजाउँदै गरेका थिए। सबै मानिसहरू चाहिँ रमाहट गर्दै थिए अनि गायकहरू बाजाका साथमा उत्सवको अगुवाई गरिरहेका थिए। तब अतल्याहले आफ्नो लुगा च्यातिन् र कराएर भनिन्, राजविद्रोही, राजविद्रोही। यहोयादा पुजारीले सय सयका दलका कप्तानहरूलाई यसो भनेर हुकुम गरे, तिनलाई मन्दिरको बाहिर ल्याऊ र तिनको पछि लाग्ने हरेकलाई समातेर तरवारले मार। तिनलाई परमप्रभुको मन्दिरमा नमार, किनभने पुजारीले भनेका थिए। तब तिनीहरूले तिनलाई समातेर राजमहलको अघि लगेर त्यही नै अश्व ढोकाको छेडोमा मारे। त्यसपछि यहोयादाले आफै र जम्मै मानिसहरू र राजा परमप्रभुको प्रजा हुनुपर्छ भनी करार बाँधे।
अनि सबै मानिसहरू बालको मन्दिरभित्र गएर त्यो भत्काए। तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारेर बालको पुजारी मत्तानलाई वेदीहरूका अघि मारे। तब यहोयादाले परमप्रभुका मन्दिरको हेरविचार गर्ने जिम्मा पुजारीहरूका हातमा दिए, जो लेबीहरू थिए। आफ्नो समयदेखि नै स्तुतिगान गर्दै र आनन्द मनाउँदै मोशाको व्यवस्थामा तोकिए बमोजिम परमप्रभुको निम्ति होम बलि चढाउन र परमप्रभुको मन्दिरमा काम गर्न दाउदले तिनीहरूलाई खटाइदिएका थिए। कुनै किसिमले अशुद्ध भएको कुनै मानिसलाई भित्र पस्न नदिनलाई तिनले परमप्रभुको मन्दिरका मूल ढोकाहरूमा द्वारपालहरू राखिदिए। तब तिनले शतपतिहरू, भारदारहरू, मानिसका शासकहरू र देशका सारा मानिसहरूलाई लिएर राजालाई परमप्रभुको मन्दिरबाट ल्याए। तिनीहरू माथिल्लो ढोकाबाट भएर राजमहलमा पसेर राजालाई सिंहासनमा बसाले। सारा मानिसहरू आनन्दित भएर सहरमा शान्ति भयो, किनभने अतल्याह तरवारले मारिएकी थिइन्।